अनि अब यो भस्मको महिमा कस्तो छ भने यो त्रिपुण्ड भस्म भगवान भोलेनाथको साक्षात स्वरूप हो, त्रिपुण्ड भस्म। अब त्यही भस्मको कुरा गर्दाखेरि कुरो कहाँ के हुन्छ भने धेरै व्यक्तिले भस्म त लाउँछन्, लपक्क वारको पार लाउँछन्, तर यतापट्टि त्यो जोड्दैनन् कि। यदि त्यो जोडेन भने कुकुरको खुर, कुकुरले टेकेको पाइला हो त्यो। भगवानले टिको लगाए पनि कुकुरले टेकेको कुकुरको खुर पाइला हो। जुन भस्म लगाइसके, यसरी तेर्सो लगाइसकेपछि यसरी ल्याएर जोड्नु पर्यो। यता यति कोही सलप्प लगाएर छोडेका हुन्छन् नि, त्यो होइन, त्यो जोडिनु पर्यो। यदि त्यो जोडिन भने हे जन्मेजय, त्यो कुकुरको खुर हो, कुकुरले टेकेको खुर हो, त्यस्तो किसिमको कुरा बताइएको छ। जो भस्म तीन रेखा ब्रह्म विष्णु महेश्वर स्वरूपा हुन्छ, यो त्यसलाई रेखालाई चाहिँ लगाएको तपाईँको चाहिँ यदि कुकुरको पाइला भने समान हुने गर्छ, त्यो जोड्नु पर्दछ। जब जोडियो भने मात्र बल्ल त्यसको फल मिल्ने गर्दछ। त्यही अनुसार त्यही तरहबाट अगाडि बढ्ने किसिमको व्यवस्था हुन्छ। अनि भगवान शङ्करको भक्त छ, भस्म धारण गरोस्, टक्क रुद्राक्ष लगाओस् यसरी, हैन, त्यसरी लगाउनु पर्दछ। अनि अब यो त भयो भस्म महिमा। अब तिलक महिमा। तिलक महिमामा एउटा न एउटा तिलक लाउनु पर्छ। अब शैवीय सम्प्रदायमा भस्मदान भयो, निम्बार्क सम्प्रदायमा चाहिँ मैले लगाएको टीका भयो, यही ट्याक्क यहाँ देख्नु भएको छ। अनि त्यसपछि रह्यो श्री सम्प्रदायमा अर्को यस्तो सेतो लगाएर बिचमा रातो हुने भयो। अनि गौडीय सम्प्रदायमा फेरि अलिकति यता यहाँ मैले लगाए जस्तै भएर फेरि तर प्याट्ट झर्छ अलिकति। यो किसिमका चाहिँ तिलकहरू हुन्छन् जन्मेजय। त्यही अनुसारले अगाडि बढाइसकेपछि कुनै न कुनै माध्यमबाट कुनै न कुनैमा जोडिएर चाहिँ अगाडि बढ्नु पर्दछ। महाराज किन केही पनि नभइकन बस्न पाइँदैन भन्दाखेरि पाइँदैन, पाउँछौ, तर चाहिँ तिमीले त्यसको लागि एउटा उदाहरण सुन। जस्तै दुईटा कुकुर भए, कस्ता कुकुर भए? एउटा कुकुरलाई घाँटीमा चाहिँ पट्टी बाँधेर टक्क चाहिँ के तपाईँको चाहिँ के अरे त्यो पट्टी चाहिँ के अरे त्यो साङ्लो बाँध्ने हुन्छ नि, पट्टी घाँटीमा बाँधे, त्यो पट्टी बाँधेको कुकुर गाउँतिर बजारमा सहरमा घुम्दै रहेछ, हिँडिरहेछ, त्यो खुइ खुइ गयो हिँडिरहेछ। त्यस्तै अर्को कुकुर पट्टी नबाँधेको कुकुर छ। दुईटा कुकुर मान्छेले देख्दाखेरि त्यो पट्टी बाँधेको कुकुरलाई कहिल्यै पनि कसैले ढुङ्गा हिर्काउँदैन। किन? त्यो पट्टी बाँधेको कुकुर पक्कै पनि कसैले पालेर राखेको कुकुर हो, त्यसलाई पिट्ने हो भने त्यसलाई हान्ने हो भने त्यसको मालिक आएर कारवाही गर्छ भन्ने हिसाबले। अब अर्को कुकुरलाई बिचरा पसलको अघितिर आए पनि लौराले हिर्काएका छन् त पट्टी नबाँधेकोलाई। अनि त्यसपछि चाहिँ के अरे बाटोमा हिँड्दै गएर पनि टोक्छ कि भनेर चाहिँ के अरे हिर्काएका छन्। मोटरसाइकल आएर पनि तपाईँको चाहिँ के अरे हुर्र तपाईँको चाहिँ के अरे त्यसैले हानेका छन्, आएर गणेश जस्ता व्यक्तिलाई टोक्छन्। अनि त्यस्तै यावत कुरा समस्या हुन्छन्। भनेपछि अनि के बुझ्यौ जन्मेजय भन्दा महाराज बुझिनँ। कुरो के हो भने हाम्रो पट्टी भनेको के? हाम्रो भनेको कण्ठी, हाम्रो पट्टी भनेको माला। अब यो पट्टी यो माला लगाइसकेपछि कसैले चलाउन सक्दैन, कसैले हल्लाउन सक्दैन। यो त भगवानको हो। यसलाई चलाउँदाखेरि यसका भगवानले चाहिँ हामीलाई असर गर्छ, अप्ठ्यारो पार्छन् भनेर डराउने गर्छन्। अब पट्टी बिना घुमिरहेका चाहिँ जसले पनि ढुङ्गा लगाउन सक्छ। त्यही भएर कुनै न कुनै पट्टी धारण गर्नुपर्दछ, कर्म गर्नुपर्दछ, कर्मवान गर्नुपर्दछ, निष्ठावान गर्नुपर्दछ। तर तिमीलाई जुन भगवानप्रति श्रद्धा लाग्छ त्यही भगवानसँग तिमी जोडिने गर। जुन भगवानसँग तिमीलाई चाहिँ भाव जोडिने गर्छ त्यही भगवानसँग अगाडि बढ्ने गर। तर कुनै न कुनै रूपबाट तिमी तिलक धारण गर, तिमी भस्म धारण गर, तिमी रुद्राक्ष धारण गर, तिमी तुलसी कण्ठी लगाऊ, तिमीले चाहिँ भगवानप्रति सेवा गर, नियमित रूपमा जप गर। सकेसम्म हामी गृहस्थ धर्ममा रहेका व्यक्तिलाई त सम्भव हुँदैन, तर हामी कलिका व्यक्तिले कम्तीमा 16 माला जप गर्नुपर्छ। कतिसम्म जपको महिमा सकेसम्म 16 माला जप गर्नु। अब 16 माला जप गर्न नसके पनि गाह्रो छ। केटाकेटीलाई स्कुल पढाउने बेला हुन्छ, घाँस काटेर ल्याएर चाहिँ खाना पकाएर खुवाउनु पर्छ, सरलाई स्कुल पढाउनु पर्ने हुन्छ, गाह्रो छ। के गर्ने त भन्दाखेरि 108 पल्टसम्म जप गर। अब 108 पल्ट पनि जप गर्न गाह्रो भयो भने कमसेकम 10 पल्ट त गर। 10 पल्ट पनि भ्याउँदिनँ भन्छ भने नुहाउनु पनि पर्दैन, मुख धुनु पनि पर्दैन, गप्पा गप उठेर पहिला खाना खाऊ अनि त्यसपछि अरू काम गर। त्यो हिसाबले चाहिँ यहाँ बताइएको छ। त्यही तरहबाट हे जन्मेजय, निष्ठावान बन्नु पर्दछ। हामी हरेक पल जप गर्नुपर्दछ, हरेक कर्म अगाडि बढ्नु पर्दछ। हो, वास्तवमा हामी गृहस्थ हो, गृहस्थ कर्म गर्नुपर्दछ, कर्महरूलाई अगाडि बढाउनु पर्दछ, सांसारिक हिसाबबाट सबै कुरा देख्नु पर्दछ, बुझ्नु पर्दछ। हाम्रो हरेक यात्रामा जप हुन सक्छ, हरेक घाँस काटैमा जप हुन सक्छ, हरेक खाना बनाउने कुरामा जप हुन सक्छ, हरेक साथीभाइसँग भेटमा तपाईँको जप हुन सक्छ। 8-10 जना दिदीबहिनी गफ गरेर बसेको बेलामा त्यहाँ भगवानका नाम सङ्कीर्तन गुणानुवादका कुराहरू गरेर तपाईँको दिन व्यतीत गर्यो भने पनि भगवानको नाम सङ्कीर्तन हुने गर्दछ। 4-5 जना दाजुभाइ दसैँको अब नवरात्र तपाईँ घटस्थापना पण्डितजीहरू चाहिँ के अरे मन्दिर मन्दिरमा पुग्नुहुन्छ, गाउँका दाजुभाइहरू बाँकी जम्मा भएकाबाट त्यहाँबाट वेद पढ्न थालेका, तिहार हुँदै उड्दै उड्दैन। त्यसपछि बजारका लाखौँ लाख हारेका हुन्छन्, गाउँघरका पनि तपाईँको केही नभए 40-50 हजारसम्म हारेका हुन्छन् बिचरा। अवस्था चाहिँ दसैँ चाहिँ कसरी मान्ने, पर पाहुनालाई कसरी उम्काउने, बिचरा घरकी श्रीमतीलाई कति दुःख छ, कति गाह्रो छ, छोराछोरीले यसो र उसो उसो कपडा र कपडे गर्छन्, तर चाहिँ श्रीमान बेरै पढेर तपाईँको चाहिँ बसेका छन् 24 घन्टा। त्यस्तो अवस्था छ। त्यस्तो काम गरेर होइन जन्मेजय, ताकि त्यस्ता व्यक्तिले त मरेपछि नरकमा पनि ठाउँ पाउँदैनन्। यमका दूतहरूले तपाईँको ताता ताता तेलमा चोब्ने गर्छन्, तिनीहरूलाई डुबुल्कीमा तेलमा चाहिँ डुबेको डुबे चोबेको चोबे गर्ने गर्छन्। त्यही भएर जीवन सुधार्नको लागि सत्सङ्गको माध्यमबाट अगाडि बढ्नु पर्दछ, सत्सङ्ग आदि कर्महरूलाई अगाडि बढाउनु पर्दछ। जसले जीवनमा सत्सङ्ग गरेको छैन त्यसले जीवनमा जिउन सक्दैन, जसले सत्सङ्गलाई सहारा लिएको छैन त्यसले त मर्न पनि सक्दैन। अब एक ठाउँमा के भएछ भने एकजना बाबा जीवनमा कहिले पनि सत्सङ्ग नगरेका, अब सत्सङ्ग नगरेका सानो एउटा टङ्की पसल, काठको बाक्सा जस्तो टङ्की पसल गरेका, त्यहाँ सामान यताउति बेचिरहने, कहिलेकाहीँ तपाईँको आफै कुचो बाट्ने, तपाईँको चाहिँ कुचो बेच्ने, कहिले के गर्ने कहिले के गर्ने कहिले के गर्ने गर्छन्। अनि त्यसपछि बुवाले चाहिँ त्यो अमृतसु के जाति हुन्छ नि कुचो, त्यो आफै चाहिँ पछाडिपट्टि त्यो बुन्ने, त्यसपछि कुचो हुँदो रहेछ चाहिँ। त्यसको तयारी सारा कुरा तयारी गर्नुभएछ, गर्ने त्यो बेच्ने। अब बुवा मर्ने बेला भयो, बिस्तारामा पढ्नुभयो। बिस्तारामा पढिसकेपछि अब बुवा मर्ने बेला हुन लागिसक्यो। अनि बाबाले चाहिँ छोराहरू कुरेर बसेका छन्, बाबा घरिघरि बेहोस हुनुहुन्छ, केही गर्नु मतलब छैन। कस्तो बेहोस हुनुहुन्छ, बाकु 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 गर्नुहुन्छ दुई तिनपल्ट बाकु बाकु गर्नुहुन्छ, बुवा फेरि ढल्नुभयो। त्यसपछि फेरि हुनुहुन्छ बाकु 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 गर्नुहुन्छ। भन्दा चाहिँ 2-3 घन्टा भयो त्यस्तो बाबाले चाहिँ घरिघरि बिउजिँदा बाकु बाकु गर्ने नगर्ने। अनि त्यसपछि छोराले सोचे, ए बुढाले पहिला बहुत पैसा कमाएछन् कि है, बहुत पैसा कमाएछन् कि किनकि बाकु भने बाक्साको कुनामा पैसा छ कि भने के भन्दैछन् बाले, बाक्सा राखेर कोही पुरेछन् कि पैसा पुरेको राखेको कि कोही थाहा, हिरामती छ कुराहरू चाहिँ बाक्सा घरभित्र भएको बाक्सा छन् त्यहाँ छैन, कोही पुरे होला नि बुढाले चाहिँ पहिला चाहिँ के अरे द्वन्द्वकालमा पैसा चाहिँ कसैले लान्छ कि भन्ने समस्या भयो, कोही लुकाएर राखेका छन् बुढाले, के भन्न खोज्दैछन्, ए दाई तिमी त अमेरिका बस्ने, केही विचार गर न, तिमीले राम्रो डाक्टरलाई चिनेको छैनौ, यसो 5 मिनटलाई मात्र चाहिँ बचाउने खालको डाक्टर भन्नुहुन्छ। चिन्नु त चिनेको थिएँ भाइ, अलि यस्तो खालको अलिक महँगो पर्छ। ए दाइ के पिर मानिस, हामी 4 भाइ छौँ, 4 भाइ चाहिँ त्यसपछि एक एक लाख रुपियाँ 4 भाइ बिहोरौँ। त्यो बाबाको त्यो बाक्सा हिरा मोती मणि माणिक्य सम्पत्ति अथाह सम्पत्ति रहेछ भने त करोडौँको मालिक भन्छ फेरि, के पिरलो छ त भन्दा फोन गरेको डाक्टर साहब 4 लाख रुपियाँ लाग्छ, एउटा सुई छ 4 लाख रुपियाँमा हुन्छ, लाउनु तुरुन्तै। आएर बाबालाई चाहिँ सुई लगाइदिएको चाहिँ त्यसपछि बा के बाको बाको भनेको के हो के हो एकदम आत्तिएर सोध्छन् फेरि, मात्र 10-12 सेकेन्डको मात्रै समय छ। गरेको चाहिँ मैले अघिदेखि भनेको छु बाबु, बाख्राले कुचो खायो। बाबाले चाहिँ त्यो सानो टङ्कीमा जब बाख्राको पाठो गएछ र त्यो कुचो खाइदिएछ, त्यही भएर त्यो बाख्राले कुचो खायो भने बाघ मरेको थियो। त्यही भएर अन्तिम क्षणमा अन्तिम गति त्यो बाघको हाम्रो नबनोस्। बाख्राले कुचो खाओस् कि चाहिँ के अरे हिरा मोती नै खाओस् कि घरै चाहिँ उधिनी र भत्काओस्, अब छोडेर जाँदैछौ संसार छोडेर, त्यो बेलामा जीवनभरि कहिल्यै पनि भगवानको नाम लिएनौ, तर कमसेकम मरेर जाने बेलामा कमसेकम राम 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 भन्नु त कोसिस गर। अब अन्तिम क्षणमा नाम नआउन सक्छ, अन्तिम क्षणमा भगवानको नाम जप्न नसकिन सक्छ, बिर्सिन सक्छ, अन्य कुरामा बाकु बाकु हुन सक्छ। त्यही भएर आजैबाट सुरु गर। आजबाट सुरु गर्यो भने त्यतिखेर बाकु हुँदैन, राम राम हुन्छ।
त्यतिखेर कृष्ण कृष्ण हुन्छ, ओम नमः शिवाय हुन्छ, जय दुर्गे माता हुन्छ, जय श्री राम भन्छ। त्यही भएर बाकु भन्ने होइन, भगवानको नाम जप्ने प्रयत्न गर। त्यही भएर मर्ने बेलामा सिक्न खोजेर सिकिँदैन, त्यो मर्नुभन्दा पहिल्यै जिउन सिक। जो व्यक्ति जिउन सिकेको हुन्छ त्यही व्यक्ति मर्न सिकेको हुन्छ। आखिर जो व्यक्ति मर्न सिकेको हुन्छ त्यही व्यक्तिले भगवानको पवित्र धाम प्राप्त गर्न पनि सकेको हुन्छ। अझ अचाल धेरै ठाउँमा हामी देख्छौँ व्यक्ति मर्ने बेला भएको छ, घेटी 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 बिचरा चाहिँ पानी पनि ननिल्ने अवस्था छ। बा के ल्याइदिउँ, हजुरको अन्तिम इच्छा के छ, के बनाइदिउँ? ती छोरा बुहारीले चाहिँ भनेको सुन्दा अचम्म लाउँछ। किन सोध्नु पर्यो? बा राम राम भन, अब तिमीले अरू सबै खायौ, संसार खाइसक्यौ, अब राम राम मात्रै खाऊ भन्ने बेलामा के बनाइदिउँ? आउँछन् छिमेकीहरू चाहिँ त्यसपछि कोहीले स्याउका पोका लिएर, कोही चाहिँ जुसका पोका लिएर, बिचरा ती बुढाले एउटा तपाईँको चाहिँ तामाको एउटा चाहिँ तपाईँको थुर्मीको एक थुर्मी पानी निल्न नसक्ने अवस्था छ, हजुरलाई भेट्न आएको जुस भनेर छेउमा लगेर राखिदिन्छन्। जिउँदो छँदा ती बुढाले घप्पा गप खान सक्दाखेरि, ती बुढीले चाहिँ घका गप 2-4 किलो फलफुल खान सक्दाखेरि ती बुढी एक्लै बस्न पर्यो, ती बुढीले एउटा फलफुल मुखमा हाल्न पाइनन्। आज मर्ने बेलामा सिरानीका छेउछाउमा तपाईँको दशौं किलो फलफुल राखेका छन्। के अर्थ ती इष्टमित्र? त्यही भएर ती इष्टमित्रका चक्करमा पर्ने प्रयत्न नगरौँ। यी तिनीहरूभन्दा धेरै माथि उठेर भगवान नामको सहारा लिनुहोस्। भगवानको नामको सहारा बन्यो भने जीवन सार्थक बन्न सक्छ। त्यो इष्टमित्र भनेका त वास्तविक स्वार्थी छन्। तपाईँले खानुहुन्छ अरे, फल्नु बिरामीले त गपागप खाएको छ अरे, फलफुल लगाएको 10 किलो खायो अरे आज एक दिन भनेर भन्नुहोस् त ल, त्यहाँ कसरी फलफुल लान्छ? त्यहाँ 1-2 किलो पुग्दैन, 10 किलो पनि लान सक्दैन, जाँदै जानु भयो। त त्यसले त पानी पनि ल्याएको छैन भन्दाखेरि चाहिँ जुस त्यसरी लान्छ तपाईँको चाहिँ, अझ कुरकुरे पनि खान्छ, कुरकुरे पनि तपाईँको चाहिँ लैरहेको हुन्छ। तपाईँको के के जाति हो, के के जाति हो, घरमा चाहिँ ढाकनी पकाएर पहिला पहिला हाम्रा आउँदाखेरि एकचोटि मैले ढाकनी पकाएर दिएको, बडा गप्पा गप खाएको थिएँ त्यहाँ भैँसी किन्न आउँदाखेरि ढाकनी पकाएर लैदिनुपर्छ लान्छ बिचरा। एउटा सितो निल्ने अवस्था छैन, तर ढाकनी लिएर के अर्थ छ? त्यही भएर समादरणीय सज्जन भक्त महानुभावहरू, हे जन्मेजय महाराज, जीवनको अन्तिम क्षणलाई यदि सुधार गर्ने हो भने नामको महिमा बहुत ठुलो छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशम, सम्पूर्ण किसिमका पापहरूलाई चाहिँ बाट चाहिँ मुक्त हुनुको लागि, ऋणबाट उऋण बन्नको लागि यही नामको सहारा लिनु छ। यही नामको चाहिँ अत्यन्तै दिव्यतापूर्वक भव्यतापूर्वक गुणगान गर्नु छ। जसले भगवानको नामको सहारा लिन्छ उसले नै भगवानको परम पवित्र दिव्य धाम प्राप्त गर्छ। यही तर्फबाट, यही सुन्दर आख्यानबाट आज जन्मेजयका माध्यमबाट हामी हरेक जनलाई चाहिँ वेदव्यासजीले यो सिकाइरहनु भएको छ। आज वेदव्यासका माध्यमबाट, जन्मेजयका माध्यमबाट हामीले यो सुन्दर आख्यान श्रवण गर्न पाएका छौँ। यस्तो दिव्य भव्य सभ्य ढङ्गबाट अगाडि बढेको छ। भगवानको सेवा गर्नु, भगवानप्रति समर्पित बन्नु, भगवानप्रति निरन्तर रूपमा अगाडि बढ्नु र भगवानको कर्म गर्नु, भगवानप्रति नै आफ्नो दिनचर्या व्यतीत गर्नु, ताकि अन्तिम क्षणमा भगवानसँग चाहिँ आफूले जीवनमा केही पनि नमाग्नु। प्रभु तपाईँ सदैव मेरो चरणमा भइदिनुहोस्, म सँगै भइदिनुहोस्। आज भीष्म पितामहले चाहिँ भगवान श्रीकृष्णलाई के भनेका थिए? देहान्तकाल तिमी सामने हो, मुरली बजाके मनको लुभाओ, श्री कृष्ण जन गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु केही चाहिँदैन, तर म मर्ने बेलामा चाहिँ तपाईँ रिसाएर होइन, मुसु मुसु हाँसेर तपाईँ मेरो अघिल्तिर भइदिनुहोस्। अनि मैले चाहिँ त्यही तपाईँको नामको सहारा लिन्छु, तपाईँको सहारा लिएर म अगाडि बढ्छु। त्यसरी चाहिँ अत्यन्तै बडो महत्त्वपूर्ण ढङ्गबाट त्यही तरहबाट आज त्यसरी पुकारे गरेका थिए। अब कुन्तीले के भनेकी थिइन्? प्रभु भगवान तपाईँले साँच्चै यदि मलाई सबैलाई वरदान दिनुभयो, कोहीलाई के वरदान दिनुभयो, कोहीलाई के वरदान दिनुभयो, कोहीलाई के वरदान दिनुभयो, मलाई साँच्चै तपाईँले वरदान दिन चाहनुहुन्छ भने मलाई जीवनमा दुःखै दुःख दिनुहोस्। ल हेर्नुहोस्, कसले माग्छ त्यस्तो? हामी संसार कसैले माग्छौँ? भगवान्ले माग के माग भनेर भर्खरै माताजी यहाँ प्रकट बन्ने हो भने 8-10वटा घर, 2-4वटा गाडी, अनि त्यसै वैभव सम्पत्ति, 2-4 करोड सम्पत्ति, ऱ्याप्प ब्याङ्क ब्यालेन्स माग्न तयार हुन्छौँ होला हामी चाहिँ। तर त्यतिखेर कुन्तीले के मागिन्? प्रभु मलाई केही पनि चाहिँदैन, मात्र तपाईँले मलाई दुःख दिनुहोस्। किनकि सुखमा त सबैले बिर्सिन्छन् प्रभु हजुरलाई। किन?
ए चिल्ला चिल्ला गाडीमा चढेर घुम्नै पर्यो, त्यसमै गप्पा गप मिठा मिठा खानै पर्यो, अनि यताउति सारा कुरा गर्दा बिर्सिन्छन्। जब दुःख पर्छ नि, दुःख पर्दाखेरि त्यतिखेर सम्झिन्छन्। त्यही भएर हजुरले चाहिँ मलाई दुःख दिनुहोस्, दुःख पर्यो भने हे प्रभु हरि शरण भन्ने गर्छ व्यक्तिले चाहिँ। भारी निकै गोरुङ्ग भने हरि शरण राधे राधे ओम नमः शिवाय प्रभु के दुःख लेख्यो, कमसेकम त्यति त भन्छ व्यक्तिले। त्यही भएर मलाई सुख होइन, मलाई दुःख दिनुहोस्, ताकि सुखमा तपाईँको सुमिरन कहिल्यै पनि हुँदैन, दुःखमा तपाईँको चाहिँ सुमिरन हुने गर्छ। त्यस कारणले गर्दा म तपाईँसँग अरू केही माग्दिनँ, मलाई दुःखै दुःख भए हुन्छ भनेर। त्यस्तो तरिकाबाट हे जन्मेजय सुन, अघि के भयो भने नारदले बहुत म ठुलो भक्त हुँ भनेर चाहिँ बहुत घमण्ड गरे। म ठुलो भक्त हुँ भनेर म 24 घण्टा वीणा बजाएर नारायण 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 भन्दै म घुम्ने गरेको छु, डुल्ने गरेको छु भनेर भगवान श्री विष्णु समक्ष गए। भगवान श्री विष्णुसम्म गइसकेपछि अनि विष्णुले नारदलाई भने, नारद के आयो भन्दाखेरि म ठुलो भक्त हो तपाईँको, हो कि होइन त्यही प्रमाणित गर्न आएको, म यसै भन्न सक्दिनँ। किन? एकजना चाहिँ व्यक्ति छन्, बहुत दुःख गर्छन्, बिहान बेलुका हलो जोत्ने, दिनभरि हलो जोत्छन्, तिनको घरमा गएर एक दिन बसौँ। अनि त्यसपछि सुन्दर स्वरूप धारण गरेर चाहिँ अरू नै ब्राह्मण रूप धारण गरेर नारद र भगवान श्री विष्णु भएर त्यहाँ गए। गएको उनले चाहिँ जोतिराखेको थियो दिनभरि, दिनभरि जोतिरहँदाखेरि चाहिँ ओम हरि हरि ओम नारायण भन्छ, घरि तपाईँको पसिना पुस्छ, हरि हरि गरेर घाममा फालिन्छ। अनि त्यसपछि यताउति सबै कुरा गर्दा अनि बेलुका आउँछ घर, उनकै घरमा गएर बसे, हरि गोविन्द भन्छ सुत्ने बेलामा। अब नारदजीले हेरिरहेका छन्, नाम त राम्रै जपिया छ। त्यसपछि भोलिपल्ट त्यहाँ अब एउटा चाहिँ प्रतियोगिता राख्ने कुरा छ हाम्रो, प्रतियोगितामा तपाईँ पनि सहभागी बन्नुहुन्छ भन्दाखेरि हुन्छ, उहाँले पनि सहभागी, पहिला एक नम्बरमा उहाँ सहभागी बन्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, त्यसपछि तपाईँले चाहिँ त्यो अनुसार गर्ने भनेर चाहिँ भगवान् विष्णुले तरिका मिलाउनु भयो। भनेपछि अब त्यहाँ विष्णुले परीक्षा लिनु छ, नारद ठुला भक्त कि उनी भक्त भएर। अनि त्यसपछि चाहिँ अब नारदले त्यो माटोको चाहिँ टक्क चाहिँ भाँडोमा पानी टक्क शिरमा भरेर यहाँबाट पारी त्यो रेखासम्म पुगेर आउनु नारद, अनि त्यसपछि यिनलाई पठाउँला भन्नु। नारदले त्यसपछि गए, म पुगेर आए, उनलाई पठाइयो। उनलाई पठाउँदा उनले चाहिँ ए प्रभु खस्छ कि, प्रभु प्रभु प्रभु, ए खस्ने हो कि, ए भगवान्, हे हरि भगवान्, भगवान् बचाउनुहोस् है, बचाउनुहोस्, म पास हुन पाउन्थ्यो, पास हुन पाएँ, भगवान् भगवान्, यो अरूभन्दा पनि तपाईँको भाँडो फुट्यो भने बर्बाद हुन्छ, अर्काको भाँडो बल्ल बल्ल चाहिँ मलाई पुऱ्याएपछि हरि नारायण नारायण सयौँपल्ट उसले चाहिँ भगवान् नाम लियो। अनि त्यसपछि नारद तिमीले कतिपल्ट भन्यो भन्दाखेरि प्रभु मैले त भन्नै भ्याइनँ, किन्तु खस्छ कि भनेर त त्यो त ध्यानै त्यतापट्टि भयो मेरो त भन्दाखेरि उनले सयौँपल्ट भन्यो तिमीभन्दा ठुला भक्त उनी छन्, त्यस कारणले गर्दा तिमीले घमण्ड नगर, किनकि भक्त बनावटी देखावटीमा होइन, अन्तर हृदयबाट भाव निस्कनु पर्दछ, अन्तस्करणबाट भगवानप्रतिको पिपासा जाग्नु पर्दछ, भगवानप्रतिको उत्कण्ठा जाग्नु पर्दछ, अन्तर हृदयबाट मन उमङ्गित बन्नु पर्दछ, बडा मन यो चञ्चल मनलाई एकीकृत गर्नु पर्दछ। यो मन बहुत चञ्चल छ, हे जन्मेजय, यो चञ्चल मनलाई चाहिँ एकीकृत गर्नलाई मात्र भगवानको नामको सहारा मात्र काफी छ। भगवान नामको सहारा व्यक्तिले लिन सक्यो भने पक्कै पनि त्यो व्यक्तिले अवश्यमेव भगवत प्राप्ति गर्न सक्दछ। प्रत्येक दिन सदाचारी बन्नु, बिहान ब्रह्म मुहुर्तमा उठ्नु, ब्रह्म मुहुर्तमा उठेर आफ्ना नित्य नैमित्य कर्महरू सबै कर्मलाई अगाडि बढाउनु। केही समय हामी 24 घण्टामा हामी 23 घण्टा आफ्ना व्यक्तिगत जीवन जिउनलाई हामी व्यतीत गर्छौँ भने 1 घण्टा भगवानका लागि समय अर्पण गर्नुपर्दछ। 1 घण्टा मात्रै अर्पण गर, तिम्रो जीवन नरक होइन, तिम्रो जीवन स्वर्ग बन्छ। व्यक्तिले भन्छन् वैकुण्ठ खोज्छन्, वैकुण्ठ खोज्न धेरै टाढा जानु पर्दैन, आफै त्यही भेट्ने गरिन्छ। अनि 84 लाख योनिका कुरा हुन्छन्, 84 लाख सुख र दुःखका कुराहरू हुन्छन्। यी सारा कुराबाट उन्मुक्त भएर व्यक्तिले जगतजननी भगवती माताको जब कृपा प्राप्त गर्छन् अनि यहलोकमा भुक्ति परलोकमा मुक्ति गति प्राप्त हुने यो दिव्य तर्फबाट अगाडि बढाउन सकिन्छ। यही तर्फबाट भगवानको नियमित रूपमा चाहिँ सेवा हुनुपर्दछ। भगवानको सेवा गर्यो भने पक्कै पनि जीवन सार्थक बन्छ, भव्य हुन्छ, सभ्य हुन्छ भनेर आज जन्मेजय महाराजका उपरमा वेदव्यास महाराजले यो सुन्दर दिव्य आख्यान श्रवण गर्नुभएको छ। भक्तवत्सल भगवानको हरि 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 हरि।
नाम घिउ राम नाम चिनी मिश्री कृष्ण नाम घिउ देवी भागवत अमृत हो घोली घोली पियो। राम नाम चिनी मिश्री कृष्ण नाम घिउ देवी भागवत अमृत हो घोली घोली पियो। राम नाम चिनी मिश्री कृष्ण नाम घिउ देवी भागवत अमृत हो घोली घोली पियो। राम नाम चिनी मिश्री कृष्ण नाम घिउ देवी भागवत अमृत हो घोली घोली पियो। राम नाम चिनी मिश्री कृष्ण नाम घिउ देवी भागवत अमृत हो घोली घोली पियो। हाय हाय देवी भागवत अमृत हो घोली घोली पियो। हाय हाय जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपार राम बोलेर आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। हाय हाय आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा हे जन्मेजय, यही तर्फबाट मान्छेको यो चोला बहुत।